So hello guys, welcome to my channel. Hey, this is unfiltered channel. And this म सबै कुरा फिल्टर कुरा गरेर भन्दैन, फिल्टर लगाएर मतलब म जे छु त्यही देखाउनु खोज्छु। म टिकटक फेसबुकमा गएर जस्तो अलिकति कस्तो भन्ने भिडियोहरूको कस्तो भिडियोहरूमा नराम्रो आएको हुन्छ नि, त्यो कट गरेर लाउँदैन, डाइरेक्ट हो पोस्टिङ हो। किन लगाएको मैले डाइरेक्ट पोस्टिङ? यो अनफिल्टर च्यानल किन भएको कहिले सोध्नु भएको छ? म भनिदिन्छु। अनफिल्टर च्यानल चाहिँ मेरो इनर भित्रको छ नि, भित्रको इच भित्रको शैलेश, अनफिल्टर शैलेशलाई देखाउन खोजेको, जगाउन खोजेको, जुन चाहिँ भित्र लुकेर बसिरहेको छ क्या सबैको अगाडि छ नि। एउटा तमासा फिल्ममा, तमासा फिल्म हेर्नुभएको छ होइन? कोर्सिकामा हुँदाखेरिको त्यो वेद अर्कै र वेदले तारालाई भेटेको थियो नि अर्कै, अनि यतातिर अर्कै, कोर्सिकाबाट यतातिर अर्को ठाउँ आउँदाखेरि त्यो भेदलाई पाएन नि त ताराले तमासा फिल्ममा। त्यस्तो हुनु इनर म जे छु यो युट्युब च्यानलमा आउँछ सबै, एक गाडामा गुडै हालिदिन्छु। इनर बाहिर त हजुर नमस्कार, रेस्पेक्ट सबैले चाहिन्छ, बट रेस्पेक्ट सबैले दिनुपर्छ, चाहिन्छ भन्दा पनि सबैले दिनुपर्छ, चाहिन्छ। Give respect, take respect. But के हो भन्दाखेरि हामीले कसलाई रेस्पेक्ट दिने भन्ने पनि कुरा हो। अनफिल्टर च्यानलले चाहिँ अब रेस्पेक्ट, म यस्तो कन्टेन्ट बनाउने ऊ छु नि, ऊ भइरहेको छु नि, क्युरियस भइरहेको छु, किनकि जुन कन्टेन्टले चाहिँ मान्छेको इनरलाई निकाल्छ, त्यो ढाकछोप गरेको जिन्दगी, हजुर नमस्कार, ओन्ली रियल कुरो, फिल्टर लगाएको, टिकटकको फिल्टर भने जस्तो होइन, त्यस्तो टिकटकको फिल्टरबाट हटेको रियल कुरा म देखाउन चाहन्छु, भन्न चाहन्छु, म इन्सपायर गर्न चाहन्छु मान्छेहरूलाई, चाहन्छु कि म यो कम्युनिकेसन स्किलले पनि मान्छेलाई धेरै प्रभाव पार्छ। म यस्तो थिइनँ पहिले नै, यसरी क्यामेरा अगाडि बोल्न लाज लाग्थ्यो यार, मास्क लगाएर भिडियो बनाउँथेँ, तर बिस्तारै म ओभरकम गर्दै गएँ त्यो कुराहरूलाई। किन मैले ओभरकम गरेँ होला? किनकि मलाई यस्तो हुनु छैन, म आफ्नो जे छु त्यही देखाउन चाहन्छु। त्यो सोसाइटीले एडप्ट गरे पनि नगरे पनि म आफ्नो ओरिजिनल त बन्न सक्छु नि त, तिनीहरूले डिजाइन गरे जस्तो बन्न त सकिन्न नि। रेस्पेक्टहरू दिने कुरा आफ्नो ठाउँमा छ, but I should make myself inwardly होइन, एज अ भित्र बाहिर पनि त्यस्तै हुनु पऱ्यो। मतलब मैले के भन्नु खोजेँ भन्दाखेरि साथीहरूसँग अर्कै, बाहिर अर्कै भन्न खोजेँ, म आफ्नो भित्र चाहिँ कस्तो छु, मान्छेहरूको कुरामा कत्तिकै चाहिँ रियाक्ट गर्न सक्छु म। यो फलानाले यस्तो भन्यो, मैले यसरी रियाक्ट गर्नु हुन्थेन, नमस्कार यस्तो नभनिदिनु न भनेर, किन चाहिँ तपाईँले त्यस्तो भन्नुभयो, प्रश्न उठाउने त्यस्तो टाइपको चाहिँ भन्नु भनेको। रियल कुरोहरू गल्ती छैन भने चुप लगाएर बस्ने भनेर हुँदैन, गल्ती छैन भनेर चाहिँ गल्ती छ भनेर देखाएको छ भने कसैले आफूलाई चाहिँ आफूले तर्क दिन सक्ने टाइपको हुनु पऱ्यो क्या, त्यो कुवा चाहिँ टाइपको हुनु भन्ने भयो होइन, भइहाल्यो, अँ हुन्छ हुन्छ, के किन प्रश्न आउनु पऱ्यो, के किन, why, how, what, why, यो तिनवटा कुराको जवाब आउनु पऱ्यो क्या, जवाब सोध्नु पऱ्यो क्या, जवाब त्यसको जवाब उताबाट आउनु पऱ्यो मैले सोद्धाखेरि, मतलब त्यो सोध्ने चाहिँ क्षमता हुनु पऱ्यो, किन त्यस्तो भएन, किन केलाई चाहिँ यसरी भयो, कसरी चाहिँ भयो। अँ हजुर, हुन्छ हुन्छ, होइन, त्यस्तो होइन, सिधा कुरो होइन। सो thank you. यस्तै हो अनफिल्टर कुराहरू। आजको यो अनफिल्टर पोडकास्ट यहीँ समाप्त हुन्छ। धन्यवाद।